रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
टलक्कै ढल्कियो,
छातीभित्र मायाको आगो सल्कियो।
सायद यो संसारमा यो हुँदैन थियो, किनभने एउटा यस्तो चाहिँ एकदमै ठुलो घटना छ। हाम्रो अहिले प्रायोरिटी भनेको चाहिँ के अरे चाहिँ किरणलाई बचाउने हो, तिम्रो वाइफलाई बचाउने हो, किनभने बच्चा पेटमा जन्डिस भएर इन्फेक्सन भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले बच्चाको चाहिँ माया नगरौँ, तर अब सिजरिङ गरेर आमालाई चाहिँ बचाउनुपर्छ भनेर उहाँ तिनजना डक्टरले भन्नुभयो। अनि भनेपछि मैले पनि अब संसारमा आउँदै नआएको मान्छे भन्दा पनि चाहिँ अहिले एक्जिस्टिङ आमालाई बचाउनु नै उपयुक्त हुन्छ। सायद राइट डिसिजन पनि त्यही थियो।
रातो टिका भन्दै त्यो बच्चामा नाच्थेँ कि त्यो टिभीमा बस्थ्यो, अनि बिहामा पनि मामुहरू र पापाको हातमा मात्रै जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि।
रातो टिका निधारमा टलक्कै ढल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार।
www.majjakotv.com रमाइलो छ।
कसले बत्ती मारो नि? बत्ती मारो, बत्ती खोल न, बत्ती बालौँ न।
ओरिजिनल स्रष्टा उहाँहरू हुनुहुन्छ। अल्लारे फिल्ममा यो गीत र सर्वाधिक चर्चामा रहेको गीत, सर्वप्रिय यो गीत, एकचोटि जोरदार ताली उहाँ स्रष्टाहरूका लागि। चलचित्रमा चाहिँ विवाह गरिन्छ कि गरिन्न?
त्यो चाहिँ असोज 10 गते
थाहा हुन्छ। तर अहिले नै त्यो हेर्नुहोस् त, कति राम्रो देखिया, कति सुन्दर देखिया यो जोडी। अशोक दाई अलिअलि लजाउनु भयो, अलि पछि हजुरबा बनिहाल्छु कि भनेर होला। तर साँच्चीकै जोडी सुन्दर छ। यो जोडीले विशेष काम पनि गरेको छ। अब यो जोडीलाई यहाँ बोलाइसकेपछि गीतको कोरियोग्राफी कसले गर्यो भन्दा बसन्त श्रेष्ठ, आदरणीय दाई, सिनियर व्यक्तित्व र अघि धेरैको निधारमा रातो टिका लगाइदिने काम बसन्त दाईले नै गरिरहनु भएको थियो। प्लिज दाई, कफी पोख्यो दाई, केही छैन दाई, यो शुभ लक्षण देखिया हो। यो अहिले सेतो टी सर्ट दाग किन लाग्यो भन्दा भोलि फेरि अझ सेतो हुनलाई, चम्कनलाई। ओरिजिनल भर्सन र अहिलेको भर्सन।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भिर मौरीलाई भिरकैतिर, घर मौरीलाई घरकैतिर, यो मौरीको मन चाहिँ बस्यो भनाकोतिर, सलाम भनाकोतिर। रातो टिका निधारमा टलक्कै ढल्कियो,
छातीभित्र मायाको आगो सल्कियो।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ 10 गते।
एकातिरबाट दाई बुवा, अर्कोतिरबाट निर्देशक, अग्रज कलाकार। साम्राज्ञीलाई मैले जहिले देख्दाखेरि पनि उज्याली, राम्री, धपक्कै बलेकी देखेको हो। तर आज जति राम्री मैले साम्राज्ञीलाई योभन्दा पहिला देखाएको थिइनँ। साम्राज्ञी, साँच्चीकै राम्री, कति होसियारी देखिएकी। अब म नाम लिँदै जान्छु, माथि आइदिनु होला प्लिज। बुद्धि तामाङ
है।
माथि आउनु, माथि आउनु, कता हुनुहुन्छ बुद्धिजी? अब बसु दिदी हुनुहुन्न, जयनन्द दाईले बाउ तिमी कार्यक्रम चलाउन जाने हो, अशोक दाईलाई मिलाएर कुरा गरिदेऊ है भन्नुभएको छ भने मलाई नै खबर पठाउनु भएको, तिम्रो मैले अलिकति जोडेर भन्दै हो। अर्जुन दाई माथि आउनु,
सबैलाई नमस्कार। खास आज गीतको प्रोग्राम भएको हुनाले अब गीतको बारेमा भन्नुपर्ने हो र गीत गाउनु पनि पर्ने हो। म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब परेर गीत गाउन सक्दिनँ। यो रातो टिका निधारमा गीत चाहिँ मलाई एकदमै मन परेको, सानोदेखि सुन्दै आएको र अहिले सुन्दा पनि तुरुन्तै नाचिहालौँ जस्तो गीत छ, मजा लाग्यो। सम्पूर्णमा नमस्कार। तपाईँहरूले गीत हेरिदिनु भयो र अब हजुरहरूको हातमा छ, यसो हो हल्ला गरिदिनु होला, गरिदिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद। सरी, माफ गर्नु होला।
सरी माफ गर्नु होला। हस्।
र पहिलोचोटि काठमाडौँमा क्वालिटी ल्याएर अब रेकर्डिङ गर्ने भनेर सुरुवात गरेको गीत यही हो, रातो टिका निधारमा। र त्यसपछि हाम्रो उमेशले गाएको यो अत्यन्त प्रिय गीत हो। धेरै गाएको छ उमेश पाण्डेले मेरो चलचित्रमा, राम जाने जति धेरै गीतहरू छन् उनको, यो भेरी गुड प्लेब्याक सिङ्गर, उमेशको लागि पनि ताली दिनुहोस्। र एउटा यस्तो स्रष्टा हो जसले आफूले आफ्नो आवाज छँदाखेरि पनि आफ्नो आवाजले अर्को जेनेरेसन प्रमोद खरेल जो एउटा नेपालको अहिले तारा छन् उनी सिङ्गर क्षेत्रमा, उसलाई गाउनुको लागि अभिप्रेरित गर्ने कलाकार कमै भेटिन्छ नेपालमा। हामीले यो सिक्नु पनि पर्छ। सबै हुँदाहुँदै पनि नेपाली फिल्म इन्डस्ट्रीलाई लामो समयसम्म हाँकेर लाने निर्देशक मेरो भाइ अशोक शर्मा, जसले यो काम फेरि आज रिपिट गर्नुभएको छ। सङ्गीत कहिले पुरानो हुँदैन, भाव कहिले पुरानो हुँदैन, आत्मा कहिले पुरानो हुँदैन, मान्छे सधैँ सदाबहार हुन्छ। सङ्गीतको इतिहास लामो छ, तपाईँ हलिउडमा हेर्नुहोस् या बलिउडमा हेर्नुहोस्, यहाँ पनि सङ्गीत जो असली सङ्गीत सिर्जना हुन्छ, जसको आफ्नो क्रिएसन हुन्छ। निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर।
शनिबार।
कम्पोजिसनमा हामी बस्दाखेरि धेरै रातहरू, प्रायः जसो राति हामी बस्थ्यौँ। अलिअलि यो पनि चल्थ्यो त्यति बेला। अनि किन नचल्ने खुवाउने तपाईँ। अनि हामी त्यसरी चाहिँ गीतहरूको सृजना गर्नुहुन्थ्यो समुदायले, र त्यो दिनहरू एकदमै चाहिँ अविस्मरणीय छन्। त्यस कारणले अब उमेश त अब साथी नै हो, अब भुँडी ठुलो भएर अहिले त्यो नगरौँ, साथी नै हो उमेश। के अरे उमेशले त्यति बेला चाहिँ यो गीतलाई जुन हिसाबले गीत गाइदिएको छ त्यो वास्तवमा त्यो त हामी कहिले पनि त्यसको कम्पेयर अरू अहिले कुनै पनि गीतहरूसँग गर्न सक्दैनौँ। तर उमेशको महानता के हो भने उमेशलाई हामीले पहिला ल तिमी एकचोटि ट्राई गर, यो गीत तिमी नै गाऊ, तिम्रै स्वरमा हामी यो रातो टिकामा पनि गरौँ भने उसले आएर गीत पनि गायो। अनि गाएपछि उसले के भन्यो भने अशोक हेर, यो अब मैले 22 वर्ष अगाडि गीत गाएको, अब तिम्रो 22 वर्षको छोरोले यसमा एक्टिङ गर्दैछ, मेरो स्वर उसलाई सुहाउँदैन, तिमीले अरू नै सिङ्गरबाट गीत गाउनु लाऊ भनेर भनेपछि मेरो दिमागमा समुदायसँग सल्लाह गरेर दाइ को त के बेस्ट हुन्छ भन्दा समुदायले प्रमोद ठिक हुन्छ होला भन्नुभयो। त्यसपछि प्रमोदलाई हामीले बोलायौँ र प्रमोदले पनि पहिलो दिन यो गीत गाउन सकेन, किनभने उसलाई पनि एकदम ठुलो च्यालेन्ज थियो, किनभने यति चाहिँ एउटा इतिहास रचेको गीतलाई अब त्यसमा स्वर दिनु भनेको चान्चुने कुरा थिएन। अनि पहिलो दिन उसले गाउन सकेन, हुन त अलिकति ऊ अस्वस्थ पनि थियो। अनि त्यसपछि प्रमोदले दाइ म चाहिँ एक हप्ता चाहिँ मलाई टाइम दिनुपर्छ भनेपछि उसले त्यो एक हप्ता प्रोग्रामहरू पनि क्यान्सल गर्यो, उता पोखरातिर कता कता प्रोग्रामहरू क्यान्सल गरेर औषधि खाएर बसेर रेस्ट गरेर अनि एक हप्तापछि आएर यो गीत गायो, एकदम राम्रोसँग गायो, तपाईँहरूको अगाडि छँदैछ। सायद यो संसारमा यो हुँदैन थियो, किनभने एउटा यस्तो चाहिँ एकदमै ठुलो घटना छ। जब यो पेटमा थियो, जब यो 7 महिनाको थियो, त्यति बेला एक दिन अकस्मात मेरो वाइफले चाहिँ बच्चा पेटमा चलेन भनेर भन्यो मलाई। अनि मैले पनि यसो सुनेँ होइन, बच्चा चलेको थिएन। अनि हतनपत हामीले चाहिँ हस्पिटल लिएर आयौँ। 7 महिनाको थियो। हस्पिटल लिएर आएपछि ओम नर्सिङ होम त्यति बेला यो कृष्ण पाउरोडीको छेउमा थियो। अनि त्यसपछि त्यहाँ आइसकेपछि डाक्टर भोला रिजाल र डाक्टर सुपत्रा कोइराला उसको डाक्टर थियो, गाइनोकोलोजिस्ट। अनि उनीहरूले चाहिँ मलाई चेकअप गरिसकेपछि मलाई के भन्यो भने, अशोक एकचोटि तिमी यता आऊ। मैले आज डाक्टर भोला रिजाल र सुपत्रा कोइरालालाई पनि बोलाएको थिएँ, तर भोला दाई चाहिँ बिचरा आफै अपरेसन गरेर अहिले रेस्टमा हुनुहुँदो रहेछ। अनि भोला दाईले मेरो एकदमै शुभकामना छ। अनि अर्को डाक्टर हुनुहुन्छ डाक्टर रमेश मल्ल, चाइल्ड स्पेसलिस्ट। अनि उहाँहरू तिनजनाले मलाई बोलाएर के भन्नुभयो भने, अब हेर अशोक, हाम्रो अहिले प्रायोरिटी भनेको चाहिँ के अरे चाहिँ किरणलाई बचाउने हो, तिम्रो वाइफलाई बचाउने हो, किनभने बच्चा पेटमा जन्डिस भएर इन्फेक्सन भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले बच्चाको चाहिँ माया नगरौँ, तर अब सिजरिङ गरेर आमालाई चाहिँ बचाउनुपर्छ भनेर उहाँ तिनजना डक्टरले भन्नुभयो। अनि भनेपछि मैले पनि अब संसारमा आउँदै नआएको मान्छे भन्दा पनि चाहिँ अहिले एक्जिस्टिङ आमालाई बचाउनु नै उपयुक्त हुन्छ, सायद राइट डिसिजन पनि त्यही थियो। अनि त्यो भएपछि 7 महिनामा उसको चाहिँ सिजरिङ गरेपछि बच्चा निकाल्यौँ। बच्चा निकाल्ने बित्तिकै डाक्टर रमेश मल्ल चाइल्ड स्पेसलिस्ट थियो, उहाँले त्यो सफा सफा के गर्ने बित्तिकै अनि अब त्यो कस्तो भने यत्रो मुसा जस्तो थियो के, यत्रो थियो, त्यो बोक्दा पनि त्यो मान्छेले गाह्रो मान्ने, अब त्यो पनि छ घटना। अनि त्यसपछि अनि सुभद्रा कोइरालाले त्यो कपडामा बेरेर उहाँले आफ्नो गाडीमा राखेर कान्ति बाल अस्पताल दौडाउनु भयो उहाँले, किनभने त्यो एन्कोभिटरभित्र चाहिँ राख्नुपर्ने, किनभने प्रिमेच्योर बच्चा थियो 7 महिनाको होइन। अनि करिब 2 महिना अङ्कितलाई त्यो भित्र राख्यो। त्यति बेला शम्भु दाई, निर शाह दाई, किरण केसी अनि हाम्रो मुलाको साग सुरेन्द्र केसी, उहाँहरू चाहिँ कान्ति बाल अस्पतालमा पालै पालो कुर्नुहुन्थ्यो। म चाहिँ अब यता ओम हस्पिटल र कान्ति बाल अस्पताल दौडा दौड्थ्यो, कोही पनि थिएन। अनि त्यो गरेपछि 2 महिनापछि अब अलिकति अङ्कित चाहिँ अलिकति हेल्दी भयो भनौँ, चाहिँ अब आमा छोरा दुइटै बाँच्ने अवस्था भयो। त्यस कारणले म जहिले पनि अङ्कितलाई के भन्ने गर्छु भने, तँलाई जन्म दिने चाहिँ हामी हौँ, तर तँलाई यो संसारमा बचाउने मान्छेहरू चाहिँ यो 3जना मान्छे हो, जसलाई कहिले पनि नबिर्सिने। डाक्टर रमेश मल्ल, डाक्टर के अरे भोला रिजाल र डाक्टर सुपत्रा कोइराला। वास्तवमा ऊ तिनजनाले यसलाई बचाएको हो र मलाई आज खुसी लाग्छ। मेरो छोरा चाहिँ हुन त धेरैको छोरा छोरीहरू सायद यो क्षेत्रलाई चुज गर्दैन होला, म डक्टर हुन्छु अथवा इन्जिनियर हुन्छु अथवा के अरे बिजनेस म्यानेजमेन्ट पढ्छु अथवा के गर्छु के गर्छु भन्थ्यो होला। तर मेरो छोराले चाहिँ म फिल्मै पढ्छु बुवा र फिल्ममै गर्छु भनेर भन्दाखेरि मलाई एक किसिमको गर्व छ कि मेरो छोराले पनि मेरै क्षेत्र चुनिदियो, किनभने म यो क्षेत्रलाई एकदमै सम्मान गर्छु, यसप्रति मेरो एकदमै लगाव छ, झुकाव छ, म यसमा रमाउँछु, म यसमा खुसी हुन्छु, म यही क्षेत्रमै बाँच्न चाहन्छु। र त्यो मेरो जुन सोच छ, त्यो सोचलाई साथ मेरो छोराले पनि दिँदाखेरि, इभन अहिले मेरो छोरीले पनि मलाई दिइरहेछ, त्यसले हुँदाखेरि म चाहिँ मेरो छोरा कलाकार भएकोमा, एउटा डक्टर भएकोमा, इन्जिनियर भएको भए म सायद खुसी हुँदैन थिएँ होला। मेरो छोरा कलाकार भएको भए चाहिँ म एकदमै गर्व गर्छु। र जे होस्, 7 महिनामा बडो अप्ठ्यारो परिस्थितिमा आए पनि छोरा आज बाउकै निर्देशनमा हिरो, मैले नै उसलाई डिरेक्ट गर्न पाउँदा म साह्रै खुसी छु।
यसको निम्ति यहाँहरू सबैलाई
धेरै धेरै धन्यवाद, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले चलचित्रलाई सक्दो प्रयास गरेको छु। मेरो टिमको अरू कलाकार प्राविधिकहरू जुन हुनुहुन्छ उहाँहरूले पनि अथक प्रयास गर्नुभएको छ। सबै मिलेर यसलाई बेटर बनाउने हामीले कोसिस गरेका छौँ।
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। धेरै कुरा छैन भन्नलाई, तर म एकदमै नर्भस एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि। र समुदित अङ्कलहरू हामी सबै सिटिङहरूमा बस्दाखेरि हाम्रो डिस्कसनहरूदेखि लिएर साम्राज्ञीहरूसँग, बुद्धि दाईहरूसँग सेटमा काम गर्दा, बसन्त दाईहरूसँग सिक्दा। हजुर, पहिलाको त कहाँ हो, म थिँदै थिएन नि। यसपालिको। सो त्यही हो, अहिले चाहिँ म सबै कुराहरू सोचिरहेको छु बिस्तारै होइन, अनि सबै कुराहरू सोचेर आफूलाई एकदमै लकी फिल गर्छु र होपफुली म निरन्तरका साथ काम गर्दै हजुरहरूलाई नयाँ फिल्महरूमा बेटर पर्फर्मेन्सेसहरू दिँदै काम गर्न पाऊँ भन्ने इच्छा राख्दछु। Thank you.
नमस्ते यहाँ आउनुभएको सबैजनालाई। एकदमै खुसी लागिरहेछ आज। I think this is not my first, तर this is my second traditional सङमा मैले पर्फर्म गरेको, तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो, किनकि यो गीत चाहिँ I think I was धेरै ग्रेड 4 ग्रेड 3मा थिएँ। रात टिका भन्दै त्यो बच्चामा नाच्थेँ कि त्यो टिभीमा बस्थ्यो, अनि बिहामा पनि मामुहरू र पापाको हातमा मात्रै जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि। सो त्यसरी नै नाचेको याद छ कि त्यो झलक झलक याद आउँछ। अनि एकदम खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पायो, पर्फर्म गर्नु पायो। त्यही हो। असोज 10 गते मुभी रिलिज हुँदैछ, तपाईँहरूको माया र साथ दिनु होला। Thank you.
रातो टिका निधारमा टलक्क ढल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। ढल्कियो, छातीभित्र मायाको आगो सकियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।